Hi guys, welcome back to my channel. If you are new to my channel, this is me Puja and please do not forget to subscribe my channel. So आजको भ्लग चाहिँ ट्राभल भ्लग हो। अनि म नै कति पछि घुमिरहेको के है आउटसाइड अफ गिसेन। गिसेनमा त अब लाइक हिँडिरहेको यता त्यता, बट यसरी कति पछि चाहिँ लङ ट्राभल गरेको। अनि मलाई कस्तो रमाइलो लागिरहेको थियो कि म त एकदम एक्साइटेड थिएँ। ट्रेन नचढेको पनि कति भएको थियो कि मलाई त ट्रेन चढ्ने कस्तो रमाइलो लागिरहेको थियो कि होइन। अनि आज चाहिँ हामी आएको छौँ विनहाइम सिटी। यो चाहिँ साउथ वेस्ट जर्मनीमा पर्छ अनि क्लोजर टु the Hessen स्टेटको बोर्डरमा। सो हामीलाई चाहिँ गिसेनबाट यहाँ जान चाहिँ नजिकै थियो, like 2.5 hour by train. Frankfurt गएर चाहिँ हामीले ट्रेन चेन्ज गरेको थियो होइन। अनि फ्राङ्कफुटबाट चाहिँ 1.5 आवर जस्तो। त्यसपछि हामी विनहाइम चाहिँ पुरै सिटी घुम्ने भनेर चाहिँ गएको होइन। त्यहाँ चाहिँ एउटा बोटानिकल गार्डन रहेछ नि, त्यही हेर्नको लागि गएको हामी। अनि अहिले चाहिँ स्प्रिङ सिजन छ नि त, अनि सबैतिर फुल फुलिरहेछ नि त होइन। अनि मैले चाहिँ यो अनलाइन देखेको थिएँ कि, अनि राम्रो लागेको थियो, नजिक पनि रहेछ। अनि अहिले चाहिँ इस्टरको होलिडे पनि थियो कि होइन, अनि त्यही भएर हामी गयौँ। अनि यो गार्डनको नाम चाहिँ के हो भने नि स्काउन स्टुस गार्डन हामप्स हफ। मेरो प्रोनाउन्सिएसन मिलेन, मलाई थाहा छ, म क्याप्सनमा लेख्छु होइन। अनि कस्तो राम्रो गार्डन थियो, कति धेरै टुलिपको कलरहरू थियो होइन। अनि यो गार्डन चाहिँ अल डे ओपन हुने कि इभन इन पब्लिक होलिडे पनि ओपन हुने, सन्डे टु स्याटरडे। अनि ओपनिङ टाइम चाहिँ 10 AM to 6 PM। अनि यहाँ फेरि इन्ट्रान्स फी पनि लाग्दैन, फ्री रहेछ। अनि बेस्ट पार्ट भनेको यहाँ टोइलेट पनि थियो, which was also free होइन। अनि हामी फर्स्टमै गार्डन छिर्दा चाहिँ फर्स्टमै टुलिप देखेको थियो कि, अनि वाउ भनेर कस्तो रिफ्रेसिङ लागेको थियो। अनि मलाई चाहिँ लागेको थियो गार्डन चाहिँ अलिक ठुलो होला भनेर, त्यस्तो ठुलो चाहिँ रहेनछ, बट राम्रो थियो, रमाइलो थियो। अनि मान्छेहरू पनि एकदम प्याक थियो है। हामी कहिले गएको थियो, सन्डे गएको थियो। इभन सन्डे पनि यस्तो भिड थियो कि होइन। अनि चारैतिर फुलहरू फुलेको थियो। अनि वेदर पनि त्यो दिन एकदम राम्रो थियो, मजाले घाम लागेको थियो होइन। अनि हाम्रो प्लान भनेको चाहिँ यो गार्डनमा जाने अनि पिकनिक गर्ने, बस्ने, चिल गर्ने दिनभरि त्यहीँ भन्ने थियो है। बट यहाँ चाहिँ पिकनिक गर्न चाहिँ मिल्दैन रहेछ कि होइन। बस्ने ठाउँ चाहिँ थियो उता, अनि डिफ्रेन्ट चेयरहरू अनि भुइँमा बस्न मिल्ने ठाउँ पनि थियो, बट त्यहाँ लेखेको थियो कि पिकनिक चाहिँ गर्न मिल्दैन भनेर। अनि त्यही भएर अब हामीसँग टाइम पनि थियो, यो गार्डनमा हामी 2 घन्टा मात्र बस्यो। अनि हामीले चाहिँ ल त अब विनहाइम घुमौँ न त भनेर चाहिँ अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ होइन 2 घन्टापछि चाहिँ। अनि त्यहाँपछि चाहिँ हामीले घरबाट त प्लान बनाएको थिएन कि कहाँ जाने भनेर। अनि त्यहाँपछि चाहिँ हामीले places to go in Weinheim भनेर हेऱ्यौँ। अनि एउटा लेक भेट्टायो कि होइन। अनि हामीले चाहिँ त्यहीँ जाने डिसाइड गऱ्यौँ। अनि कस्तो भिड थियो नि त है। अनि फोटो खिच्न चाहिँ कस्तो गाह्रो भइरहेको थियो कि मान्छेहरू आएको हिँडेको हिँडै, अनि फोटो खिच्नै नपाइरहेको कि मजाले होइन। अनि जब हामी जुन ठाउँमा जान्छ नि त्यहाँ कस्तो प्याक हुने कि हामी पहिला कोही हुँदैन, हामी फोटो खिच्न गयो नि, हामी गयो। अनि जब मान्छेहरू आउने कि है, अनि हामी चाहिँ ए भन्ने बसेको थियो कि हामी त म्याग्नेट हो कि क्या हो, सो मान्छेहरूलाई एट्र्याक्ट गर्ने भन्दै जोक गर्दै बसेको थियो होइन। बट रमाइलो भएको थियो। अनि वेदर फोरकास्ट चाहिँ लाइक आज के अरे रेनी देखाएको थियो कि, तर बिहान त सनी थियो। अनि अब 2 बजेपछि चाहिँ रेनी देखाइरहेको थियो कि, अनि के गर्ने भइरहेको थियो। अनि त्यही पनि हामी चाहिँ ल नि त पानी परे पनि जाने भनेर चाहिँ अनि हामी चाहिँ गार्डनबाट निस्क्यौँ। अब चाहिँ ल भोइस ओभर गर्न पनि कति गाह्रो कि भिडियोसँग भोइसै म्याच नहुने कि होइन। अनि यहाँ चाहिँ यो गार्डनमा एउटा सानो पोन्ड पनि थियो होइन, त्यहाँ चाहिँ माछाहरू थियो, त्यो रेड कलर येल्लो कलरको कस्तो राम्रो देखिरहेको थियो। अनि सबै मान्छेहरू माछा पनि हेरेर बसिरहेको थियो। अनि हामी पनि गएर माछाहरू हेऱ्यो। अनि पानी पनि क्लियर थियो। अनि कस्तो मजाले माछा देखिरहेको थियो कि होइन। अनि म चाहिँ कोसँग गएको भनेर इन्ट्रोड्युस गराउने बिर्सेछु कि ऊ चाहिँ मेरो साथी है मेनुका। मेरो उसको बर्थडेको भ्लग हेर्नुभएको थियो होला है, उसलाई चिन्नुहुन्छ होला। अनि म र मेनुका गएको। अनि आकृति पनि जाने भनेको थियो, आकृति चाहिँ बिमारी भएर आउन पाएन। आकृति हामीले तिमीलाई मिस गऱ्यौँ, गार्डन यस्तो थियो, उसले सोधिरहेको थियो कस्तो थियो भनेर होइन। हेर गार्डन चाहिँ यस्तो थियो, राम्रो थियो, ब्युटिफुल थियो। मलाई चाहिँ सबसे रमाइलो चाहिँ टुलिपहरू हेर्न रमाइलो लागेको थियो। ल फाइनली अब चाहिँ हामी गार्डनबाट निस्क्यौँ, ये। अनि हामी चाहिँ निस्केर चाहिँ त्यो लेकको नाम चाहिँ के थियो भने वाडिसे थियो। हेलो गाइस, अब चाहिँ हामी जान आँटेको छौँ एउटा लेक। लेकको नाम चाहिँ भरे म अनलाइन हेरेर भन्छु। टेमुले गर्दा मैले नभएको दाग पाएँ यहाँ, कालो वाक्स गर्ने भएर मेरो कोठी पनि एक्कासी कालो भयो।
के गरेर पनि भन्थ्यो।
I really hate this. हेर न यहाँ कालै बसेछ के।
कोठी थिएन?
कोठी थियो तर यस्तो ब्राउन, अलिक लाइट ब्राउन थियो कि होइन, कालो बस्छ।
हामी कालोहरू
लेक जान चाहिँ बोटानिकल गार्डनबाट चाहिँ 27 मिनट थियो बसबाट। अनि बस पार्क चाहिँ ठ्याक्क नजिकै बोटानिकल गार्डन अगाडि नै थियो होइन। अनि त्यहाँबाट चाहिँ हामीले 633 बस लियो। अनि बस लिएर पछि पनि ओर्लेर चाहिँ 15 मिनट्स हिँड्नुपर्ने थियो होइन। अनि त्यो बोटानिकल गार्डन पनि हाफबानोफबाट चाहिँ नजिकै छ, तपाईँहरू आउनुहुन्छ भने हिँड्दै आउँदा पनि हुन्छ, बसले पनि हुन्छ है। 633। यो सिटीमा ट्राम पनि चल्दो रहेछ, तर हामीले ट्राम चाहिँ देखेन कि सायद सन्डे भएर हो कि खै के हो होइन। बसहरू चाहिँ देखेको थियो। अनि बस चाहिँ हामीले प्रायः त्यही 633 र 631 लिएको थियो होइन। अनि लाइक जाँदै गर्दा चाहिँ यो ठाउँ चाहिँ कहाँ लाइक टाउन त्यस्तो ऊ थिएन कि, लाइक अलिकति घरै घरहरू थियो, त्यस्तो सिटी एरिया जस्तो चाहिँ थिएन होइन। अनि यो फर्स्टमा गए बित्तिकै यो ग्रिनरी देख्दा चाहिँ कस्तो वाउ लागेको थियो कि यता यता हुन्छ नि नेपालकै भाइब्स आइरहेको थियो। अनि लेक पनि कस्तो ठुलो रहेछ, मलाई चाहिँ लागेको थियो सानो लेक होला भनेर, बट एकदम ठुलो रहेछ। तर लेकमा पुग्दा चाहिँ पुरै हावा चलिरहेको थियो कि मौसम चेन्ज भइसकेको थियो, पानी पर्छ देखाइरहेको थियो, धन्न पानी चाहिँ परेन, तर एकदम हावा चलिरहेको थियो। अनि हावा चले पनि अब हामी बसेर चाहिँ पिकनिक गर्ने यहीँ एकछिन खाने भन्यौँ होइन। अनि हामीले यो तिनजना अङ्कल आन्टी भेटेको थियो कि होइन। त्यहाँको एउटा अङ्कलले चाहिँ म फोटो खिचिदिउँ तिमीहरूको, म एकदम बेस्ट छु, म एकदम राम्रो फोटो खिच्छु भन्नुभएको थियो कि होइन। अनि हामीले हुन्छ खिचिदिउँ न त भन्यौँ, अनि फोटो खिचिदिनु भयो है। तर साँच्चीकै नै मेरो साथीले भन्दा राम्रो फोटो खिचिदिनु भएको थियो कि त्यो अङ्कलले। अनि त्यो अङ्कलहरूसँग एकछिन गफ गऱ्यो, अनि उनीहरूले ल इन्जोय your time भनेर अङ्कलहरू जानुभयो होइन। अनि हामी चाहिँ त्यहाँनिर अब लाइक पिकनिक गर्नको लागि चाहिँ बस्यौँ। अनि घाम चाहिँ हामी निस्किन आँटेपछि चाहिँ घाम आइरहेको थियो कि होइन। अनि तर हामी त्यो पुरै लेक चाहिँ घुमेन, वरपर थियो, हामी चाहिँ एक ठाउँ मात्र बस्यो। हामीसँग टाइम त थियो तर हिँड्न अल्छी लागिरहेको थियो कि होइन। अनि त्यहीँबाट लेक हेऱ्यो। अनि लेकमा चाहिँ स्विमिङ गर्न मिल्दैन रहेछ, बोटिङ चाहिँ भइरहेको थियो, तर नेक्स्ट साइडबाट गएर चाहिँ गर्न मिल्थ्यो होला सायद होइन। हामी नेक्स्ट साइड चाहिँ गएन, त्यहीँ नै बस्यो, पिकनिक खानेकुरा खायो। अनि एकछिन त्यसपछि चाहिँ हामी विनहाइमको अब ओल्ड टाउन घुम्न जाने भनेर निस्क्यौँ होइन। अनि सेम त्यही 27 मिनट्स लाग्यो जानको लागि। ओल्ड टाउन पनि बोटानिकल गार्डनबाट नजिकै रहेछ होइन। अरू अरू घुम्ने ठाउँ पनि थियो, हामी चाहिँ अब यति तिनवटा ठाउँ जाने मात्र भनेर। अनि ओल्ड टाउन राम्रै थियो। अनि यहाँबाट चाहिँ यस्तो पाहाडहरू पनि देखिरहेको थियो कि होइन, एकदम ग्रिनरी थियो कि होइन। अनि अब सबै सिटीको ओल्ड टाउन यस्तै नै हुन्छ होइन। जस हिँड्न चाहिँ रमाइलो लागिरहेको थियो। अनि मान्छेहरू टन्नै थियो, सबजना आइसक्रिम खाइरहेको थियो। जर्मनीमा एकदम पपुलर अब के समर र स्प्रिङमा चाहिँ आइसक्रिम सपहरू यस्तो पपुलर हुन्छ, जसले पनि आइसक्रिम खाइरहेको हुन्छ। हामीले चाहिँ आइसक्रिम खाएन किनकि अलरेडी चिसो लागिरहेको थियो होइन। अनि मैले त अझ त्यस्तो तातो लुगा पनि लगाएको थिएन कि, पछि त एकदम जाडो भइदिरहेको कि लास्टै हावा चलेर घामै लागेन। अनि हामीले चाहिँ कति बजेको ट्रेन लियो भने 5:30 बजे चाहिँ त्यहाँबाट चाहिँ ट्रेन थियो। अनि 5:30 फर्किँदा चाहिँ छिटै भएको थियो फ्राङ्कफर्ट, किनकि 47 मिनटमा आएको थियो। जम्मा 3-4 स्टप मात्र रुक्नेवाला ट्रेन थियो कि, डिपेन्ड्स अपन के ट्रेन कतिवटा स्टपमा रुक्छ भने डिस्टेन्स। फर्किँदा चाँडै भएको थियो। त्यहाँपछि हामीले गिसेनको ट्रेन पनि पाइहाल्यो, त्यस्तो कुर्नु परेन होइन। कस्तो रमाइलो भएको थियो कि यो दिन चाहिँ, लाइक हाम्रो ट्रेनहरू ठ्याक्क ठ्याक्क हाम्रो टाइमिङमा भयो कि, ट्रेन डिले भएन, केही पनि भएन कि है। ट्रेन डिले भयो भने चाहिँ कस्तो ट्राभल प्लान बिग्रिन्छ कि जर्मनीमा, नभए त रमाइलो हुन्छ ट्रेन ठ्याक्क ठ्याक्क हामीले प्लान गरे अनुसार आयो भने। सो आजको भ्लग चाहिँ यति नै थियो, मैले त्यस्तो धेरै रेकर्ड गरिनँ। Thank you for watching. अनि if you are in Germany घुम्न जानु होला यो ठाउँ, म क्याप्सनमा चाहिँ राख्छु होइन लोकेसनहरू। एन्ड हामी चाहिँ घर गयौँ, हामी चाहिँ घर 10 बजीतिर पुगेको थियो। त्यस्तो थकाइ पनि लागेको थिएन, रमाइलो भयो। हामी स्प्रिङ इन्जोय गरेर आयौँ। See you, bye bye in the next vlog. हाहा, म के भन्न चाहिँ मलाई पनि थाहा छैन।
अब
Check this is from Temu, but this is very good. This is from Shein. Everything is from Shein. Thank God these shoes are from Deichmann. No, everything is from Shein and I'm from Nepal.
तिमी पनि सिनबाट हेर्नु।
भएन, म पनि सिनबाट भएँ।